फागुन 21 को निर्वाचनको नतिजा सार्वजनिक हुँदा पुराना दलहरू काङ्ग्रेस, एमाले र नेकपा मात्र होइन, मधेस केन्द्रित दलहरू पनि बढारिएका छन्। विगतमा सानो सिट संख्या ल्याएर राष्ट्रिय दल बन्ने र कुन दल र कसको नेतृत्वमा सरकार बनाउने भन्नेतर्फ निर्णायक शक्तिका रूपमा रहने गरेका मधेस केन्द्रित दलहरूको दोकानको सटर यो निर्वाचनको मत परिणामले भने पूर्ण रूपमा बन्द गरिदिएको छ। अहिलेसम्मको नतिजामा प्रत्यक्षमा उनीहरूले एक सिट पनि जित्न सकेका छैनन् भने समानुपातिकमा समेत खासै मत ल्याउन सकेका छैनन्। यो निर्वाचनमा मधेस केन्द्रित जसपा, जनमत जस्ता दलहरूले राष्ट्रिय दलको मान्यता समेत नपाउने निश्चित नै भइसकेको छ। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकमा कुल खसेको सदर मतको 3% मत ल्याउनु पर्नेछ भने प्रत्यक्षमा एक सिटमा जित निकाल्नु पर्नेछ। तर न त प्रत्यक्षमा नै जित निकाल्न सकेका छन्, न त समानुपातिकमा नै 3% मत पुर्याउने देखिन्छ। यसले उनीहरू यो निर्वाचनबाट पत्ता साफ भएको प्रष्ट भएको छ। मधेसमा रहेको प्रत्यक्षतर्फको 32 सिट मध्ये 30 सिटमा रासोपाले जित निकालिसकेको छ भने रौतहट 2मा मात्रै काङ्ग्रेसले जित निकालेको छ। धनुषा 1मा रासोपाका उम्मेद्वारको उम्मेदवारी खारेज भए तापनि निर्वाचनको मत परिणाम भने रासोपाको चुनाव चिन्हमा धेरै मत खसेपछि विवाद भएको छ। मधेसको मसिहा कसरी पत्ता साफ? मधेस केन्द्रित दलहरू खोलेर आफूलाई मधेसको मसिहा ठान्ने मधेसवादी दलका नेताहरूले यो निर्वाचनमा लज्जास्पद हार बेहोरेका छन्। निर्वाचनमा जित निकाल्ने त कुरै छोडौँ, प्रतिस्पर्धामा समेत आउन सकेनन्। प्रभु शाह। आम जनता पार्टीका अध्यक्ष रहेका प्रभु शाह रौतहट 3लाई आफ्नो गढका रूपमा रहेको दावी गर्थे, तर यो निर्वाचनमा शाहले 9890 मत प्राप्त गर्दै तेस्रो स्थानमा समेटिएका छन्। उनको दलले कतैबाट एक सिट समेत जित्न सकेको छैन। राजेन्द्र महतो। मधेसका अर्का मसिया ठान्ने नेता हुन् राजेन्द्र महतो। मधेसवादी दल र मधेसी जनतालाई सरकारले उपेक्षा गरेको भन्दै विगतमा आगो नै उकल्ने गर्थे उनी। तर महतोले पनि यो निर्वाचनमा नमिठो हार बेहोरेका छन्। सर्लाही 2बाट उम्मेद्वार रहेका महतोले 5992 मत प्राप्त गर्दै चौथो स्थानमा पुग्न सफल भएका छन्। उनको मधेस उत्थानको कार्ड यसपटक फलप भएको छ। शरद सिंह भण्डारी। 18 पटक मन्त्री बनेर इतिहास रचेका शरद सिंह भण्डारी पनि यो निर्वाचनमा 10,198 मत प्राप्त गर्दै प्रतिस्पर्धी मात्रै बन्न सफल भएका छन्। महोत्तरी 2मा रासोपाबाट उम्मेद्वार रहेका दीपक कुमार शाहले 32,722 मत ल्याउँदै भण्डारीलाई पछारेका छन्। भण्डारी जनता समाजवादी पार्टी नेपालका नेता हुन्। डाक्टर सीके राउत। अमेरिकामा पढेर आएको र आफू वैज्ञानिक समेत रहेको बताउँदै मधेस क्रान्तिका कुरा उठाउने डाक्टर चन्द्रकान्त राउत उर्फ सीके राउतले पनि 9880 मत प्राप्त गर्दै तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। राउत अघिल्लो निर्वाचनमा उपेन्द्र यादवलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनी यसपटक रासोपाका रामजी यादवसँग पराजित भएका छन्। सतीश कुमार सिंह। सीके राउतको पार्टीबाटै मधेस प्रदेशको मुख्यमन्त्री समेत बन्न सफल भएका सतीश कुमार सिंह पनि निर्वाचनमा पराजित हुन पुगेका छन्। राउतको पार्टीबाट निस्केर उनले स्वाभिमानी पार्टी गठन गर्दै चुनावमा भिडेका थिए, तर सिंहले 3557 मत प्राप्त गरेका छन्। उपेन्द्र यादव। जनता समाजवादी पार्टीका अध्यक्ष रहेका उपेन्द्र यादव सप्तरी 3बाट उम्मेद्वार बनेका थिए। उनले 15,239 मत प्राप्त गर्दा रासोपाका उम्मेद्वार रहेका अमरकान्त चौधरीले 32,875 मत प्राप्त गर्दै निर्वाचित भए। मधेसको मसिया ठान्ने यादवको पनि आगामी 5 वर्षका लागि प्रतिनिधि सभाको यात्रा पूर्णविराम लागेको छ। विजय कुमार गच्छेदार। नेपाली काङ्ग्रेसबाट फुटेर मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष बन्दै पुनः नेपाली काङ्ग्रेसकै राजनीतिमा फर्किएका नेता हुन् विजय कुमार गच्छेदार। गच्छेदार सुनसरी 3बाट निर्वाचन लडेका थिए। उनले 20,501 मत प्राप्त गर्दै दोस्रो स्थानमा आउँदा रासोपाका अशोक कुमार चौधरीले 40,421 मत प्राप्त गर्दै जित निकाल्न सफल भएका छन्। गच्छेदारको पनि आगामी 5 वर्षका लागि प्रतिनिधि सभाको यात्रामा रोक लागेको छ। यसरी यो निर्वाचनको मत परिणामबाट मधेस केन्द्रित दल र ती दलका शीर्ष नेताहरू समेत बढारिन पुगेका छन्। उनीहरूले विगतमा आफूलाई मधेसको परिवर्तनको सम्भागको रूपमा पेश गर्दै संघीयताको पहरेदार र मधेसबाटै संघीयताको रक्षा गर्ने दावी गरिरहेका थिए। तर पटक पटक सत्ताको स्वाद चाख्दा पनि उनीहरूले मधेसका आर्थिक र सामाजिक विकासमा ठोस योगदान दिन सकेनन्। गणतन्त्रपछि सत्तामा चास्नीमा सधैँ डुब्ने गरेका मधेस केन्द्रित दलका यी अनुहारलाई यो चुनावले पाखा मात्र लगाएको छैन, उनीहरूले अब आफ्नो राजनीतिक जीवन कसरी सुरक्षित गर्छन् भन्ने विषयमा समेत चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।